ल साथीहरू सबैलाई नमस्कार। यो श्रम संस्कृति पार्क गेटबाट माथि वृक्षारोपण गर्ने ठाउँतिर जाँदैछु। कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेर्नु होला है। ल माथितिर आउँदाखेरि चाहिँ हर्क साम्पाङको गीत बजिरहेको रहेछ। यहाँ अगाडि युनाइटेड अल the Gorkhas भनेर भनेको छ, गोर्खा चौतारी। यहाँबाट उता आरा धरान, यो चाहिँ गोर्खा चौतारीको महिला हट, महिला सम्मान चौतारी, अर्को आकर्षक स्थल आरा धरान। यहाँबाट माथि चाहिँ जाँदैछु म। फलफुलहरू माथि बोट बिरुवाहरू छ र सूचना यहाँ छ, तपाईँ सीसीटिभी क्यामेराको निगरानीमा हुनुहुन्छ, धरान नगरपालिका श्रम संस्कृति पार्क धरान 20 भनेर भनेको छ। यहाँबाट माथि श्रमदानबाट रोपिएको बिरुवा र फलफुलका बोटहरू देखाउनको लागि जाँदैछु। प्रवेशमा इन्ट्री गर्दा गर्दै बिबिरा यहाँ झ्याप्पै अम्बक पनि रहेछ झ्याप्पै। हेर्नुहोस् साथीहरू, यो श्रमदानबाट रोपिएको बोट बिरुवाहरू हो, फल्न सुरु गरिसकेको रहेछ। यसलाई भन्छ श्रम संस्कृति पार्क साँगुरी गढी पदमार्ग। यहाँबाट उँभो जाँदाखेरि हेर्नुहोस् फुलहरू क्या दामी फुलेको। यहाँबाट भित्र कागतीको बोट चाहिँ किचरिक्क परेछ, सानो सानो फलफुलको बोट बिरुवा धेरै बाक्लो भएको छ है। हेर्नुहोस् त अम्बकको बोट यहाँनिर टन्न छ बोट बिरुवाहरू श्रमदानबाट रोपिएको। झारहरू त्यति छैन, अस्ति नै सफा गरेर क्लियर छ। अम्बकको बोटहरू हेर्नुहोस्, अम्बक चाहिँ धेरै फलेको छ है। यहाँनिर चाहिँ केरा पनि ठुलो भइसकेको छ। अब यो पाक्ने बेला हुन्छ, आफै हराउँछ। खानेपानी आयोजनाको साइडबाटको यो सिँढी अस्ति भनेको थिएँ काउन्ट गरेर एक दिन देखाउँछु भनेर, अहिले पर सर्दु चढ्न नसकेकोले गर्दाखेरि म काउन्ट गर्दिनँ। कुनै दिन काउन्ट गरेर तपाईँहरूलाई म देखाइदिन्छु है कति सिँढीहरू छन्। सानो सानो बोटमा पनि टन्न फलेको हेर्नु नि अम्बकहरू। यहाँ पात चाहिँ केले खाइदिएछ, मर्दैछ, यत्रो किरा रहेछ भित्र। बर्खाको बेलामा लेउ लागेर हैरान छ, लड्न पनि सकिन्छ यहाँनिर। तर तलपट्टि बार छ पक्रिने। पर श्रमदान ट्याङ्की, श्रमदान मार्फत बनेको ट्याङ्की यो चाहिँ। निसाने खोला पनि अहिले उर्लेर हेर्नु कस्तो ठुलो छ। यहाँबाट पनि खानेपानी ल्याइएको छ, यहाँ पाइप देखिराख्नु भएको छ, धरान लगिएको छ खानेपानी। त्यही भएर माथि भेडा जाने बाटो पर्छ, त्यहाँ माथि त्यो ठाउँमा चाहिँ दिसा पिसाब गर्न सख्त मनाइ छ भनेर दुईवटा नगर प्रहरी पनि राखिएको छ। यहाँ चाहिँ ठ्याक्कसँगले अम्बकको रुख भाँचिएको छ होइन। यो चाहिँ माथिबाट ढुङ्गा लडेर झरेछ कि, अब यति बेला लडेर झरेर ढुङ्गाले किच्यो भने चाहिँ सहित यो ढुङ्गा झरेर यी अम्बकको हाँगाहरू पनि भाँचेछ। ए पुरै टन्न फलेको थिएछ यी सबै ढुङ्गाले भाँचिदिएछ। भिर पराहरू भित्ताभरि पाइप टाँगेको छ हेर्नु, माथिबाट पहिरो आएर। उता देखिएको यो खोला चाहिँ ट्याक्कैसँगले खर्दु, उता पारी थियो निसाने, यो खर्दु, उता सर्दु।
बाटैभरि अम्बक फलेको छ, पाक्ने पाक्ने बेला भएको छ साथीहरू। हेर्नुहोस्, यो सबै श्रमदानबाट रोपिएको अम्बकहरू फल्दैछ। कत्रो कत्रो दाना भइसक्यो, अलि निकै थियो, बाँदर खाइसक्यो क्या सानैमा। ए हेर्नुहोस् त, सिसिटिभीबाट निगरानी हुन्छ, देखिराख्नु भयो होला सिसिटिभी। यतातिर बाटो हिँड्नेहरूलाई शान्ति सुरक्षाको निम्ति यहाँ झुप्पै फलेको हेर्नु नि, यहाँनिर झुप्पै फलेको रहेछ अम्बा। भन्छ जीवन पानीमा निर्भर छ, पानीको संरक्षण तपाईँमा। विश्व पानी दिवसको अवसरमा राखिएको रहेछ। गोर्खा वेलफेयर ट्रस्ट र युके एडले लगाइदिएको बोर्ड रहेछ यो। यतापट्टि जलाधार क्षेत्र भनेर भनेको छ। यतातिर हर्क साम्पाङको स्पिचलाई राखिएको छ। आँखामा चाहिँ फेरि यस्तो गरिएको रहेछ, यहाँनिर रुइराखेको जस्तो देखिन्छ तर कोरेको रहेछ यहाँनिर आँखामा चाहिँ। यस्तो काम चाहिँ गर्नु हुँदैन जोसुकैले पनि, जसले गर्नु भएको हो यसो नगर्नु होला फेरि नेक्स्ट टाइम। अहिले त सिसी क्यामेरा छ त्यहाँनिर, सिसी क्यामेरा सर्भिलेन्समा फेरि तपाईँको चाहिँ त्यहाँनिर पक्राउ पऱ्यो भने चाहिँ ठुलो कारबाही हुन्छ है साथीहरू। अब यो चाहिँ ठ्याक्कै उता अघि मैले भने खर्दु, यो खर्दु, यता सर्दु उर्लिएको छ। आज अलिक सेतो सेतो बग्दैछ, अस्ति धमिलो धमिलो बग्दै थियो। र साथीहरू अघि पनि मैले भने तपाईँहरूलाई, यो चाहिँ टक्कसँगले श्रम संस्कृति पार्क साँगुरी गढी पदमार्ग श्रम संस्कृति पार्कबाट छिर्नुपर्छ च्याट्टैसँगले। यो चाहिँ साँगुरी गढी भने माथि कालो भएको ठाउँ, त्यहाँ पुगिन्छ है। पैदल मार्ग हाइकिङको लागि धेरै राम्रो छ। तपाईँहरू पनि धरान आउनुभयो भने यो ठाउँमा आउनु होला। यो खानेपानीको पाइप पछिल्लो पल्ट श्रमदानबाट सर्दोबाट जोडिएको मुहान हुँदै श्रमदान ट्याङ्कीमा लगेको पानी यो चाहिँ धरानका जनताले पानी खाइराख्नु भएको छ यति बेला। तर अहिले चाहिँ खाली रहेछ। किन खाली छ भन्दाखेरि यो धमिलो पानी छ, त्यसले गर्दाखेरि पानी पठाइएको छैन रहेछ। ल साथीहरू, साँगुरी गढी पदमार्गको बिचतिर आइपुग्यो। के को बिच यो खोला तरेपछि माथि त बिजुलीको पोल देखिएको छ, त्यहाँनिर पनि हुँदैन आधी, त्यहाँ पुग्नको लागि धेरै टाइम लाग्छ। सर्दो तर्न सकिँदैन, त्यसले गर्दाखेरि म उता जान्न, किनभने आज यी टडक्क टडक्क कालो जुत्ता हो, फेरि बाउले युकेबाट पठाइदिनु भएको, अनि कहाँ पानीमा भिजाउँछ। ल टडक्क टडक्क हेर्नु त यी, अन्त पारी म जान्न, खोलाले बगाउन पनि सक्छ। श्रमदानबाट रोपिएको सबै यिनीहरू साथीहरू, यो जति देखिरहनु भएको छ बोट बिरुवाहरू सब श्रमदानबाट। ए अम्बक टन्नै ओट ए सब श्रमदानबाट रोपिएको बोट बिरुवाहरू। आँपको बोट फल्नै लाग्यो, अर्को साल फल्छ नै होला। आँपहरू अम्बक त टन्नै फलेको छ यी, जाप पाए त्यही अम्बक खान आउनु है। ए सबैतिर कहाँ कहाँ हुनुहुन्छ अम्बक खान आउनु होला। यो भित्र सबै फलफुल छ, ठुलो भएछ त्यहाँ अम्बकको रुख, बाटैभरि अम्बकै अम्बक छ। ए यहाँ पनि अम्बक। श्रम संस्कृति पार्क साँगुरी गढी पदमार्ग जाने बाटो झ्यापैसँगले तपाईँलाई म देखाउँदैछु, म पनि हेर्दैछु, तपाईँलाई पनि देखाउँदैछु। अब यो झारबाट भित्र म छिर्ने कोसिस गरेँ, जुक्का लाग्छ यतातिर, लागे पनि लागोस्। च्याप्पैसँगले यहाँ भित्र के के छन् भन्ने बारेमा म तपाईँलाई पनि देखाउँछु, म पनि हेर्छु। सबै अभकाडो हेर्नु, अभकाडोको रुख यत्रो भएछ, अम्बकै अम्बक छ। यहाँ देख्दै हुनुहुन्छ यहाँ विभिन्न फलफुलका प्रजातिहरू, अम्बकै अम्बक होइन। यता मसलाको रुख, यता यो कुनै के भन्छ यसलाई, अम्बकै अम्बक टन्नै हेर्नुहोस् त यहाँनिर। यो भित्र सर्प पनि होला सायद, यहाँ त सर्पले बाइट गर्ला जस्तो छ यो अम्बक है।
थुप्रो फलेको रहेछ भित्रतिर चाहिँ। हेर्नु साथीहरू, आमामामामा, ल हेर्नु, ल हेर्नु, अम्बक चाहिँ योपल्ट भने चाहिँ चित्त बुझ्ने गरी फलेको रहेछ है। ए श्रमदानबाट रोपेको सबै यिनीहरू। हेर्नु त कति धेरै, कति धेरै अम्बक फलेको, अम्बकै अम्बक। आँपहरू हेर्नु, अम्बक कति धेरै फलेको। त्यसका बाजे बाँदरलाई चाहिँ रमाइलो हुने भयो, बाँदरले नै खाओस् भनेर रोपेको। खासमा भोक लाग्दाखेरि चाहिँ जङ्गलतिर पस्नु भनेर भन्नुहुन्थ्यो हर्क साम्पाङ। ए हेर्नु अम्बक कति फलेको, अम्बकै अम्बक टन्नै। यहाँ हेर्नु अम्बकै अम्बक, ल हेर्नु टन्न अम्बक फलेको रहेछ। त्यसका बाजे हेर्नु है त, कत्रो कत्रो दाना फेरि हेर्नु त। ए विभिन्न प्रजातिको फलफुलहरू हेर्नु, आँप छ बढी, अम्बक छ, एभोकाडो छ, आँप, अम्बक, एभोकाडो। अघि यसको नाम भन्नु आएन, हाम्रो पिमासी भन्छ के पो, खै बिर्स्यो ठ्याक्कै। सानो सानो दाना हुन्छ, हाम्रो भाषाबाट पिमासी भन्छ। अमला, अमलाको बोट हेर्नु कत्रो कत्रो भइसकेको छ। हेर्नुहोस् है सबै अम्बक कति फलेको छ, धेरै अम्बक फलेको रहेछ। बाँदरलाई चाहिँ चैन हुने भयो, अम्बकै अम्बक। यो त अम्बक धेरै फलेको रहेछ साथीहरू। भित्रभित्र पस्दैछु म यो। ल आँपहरू बढ्दैछ, आगम सालदेखि चाहिँ फल्ने भयो है। अम्बकै अम्बक, कति खाऊ अम्बक। लु लु भुइँभरि, लु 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 भुइँभरि अम्बकै अम्बक। लु यता पनि अम्बक, टाउकोभरि ठोकिने रहेछ अम्बक चाहिँ। ल यता अम्बक, लु हेर्नु, उता अम्बक, यता अम्बक, अम्बकै अम्बक कति धेरै फलेको। ल हेर्नु त, आँप आगुम साल फल्ने रहेछ। लु अम्बकै अम्बक, कति धेरै अम्बक। लु हेर्नुहोस् त, घाँस रहेछ, हाम्रो भाषाबाट जिसी भन्छ, अरूहरूले कोइरालो भन्छन्। लु हेर्नुहोस्, सुपारी यत्रो भयो। ल हेर्नुहोस् सबै अम्बकै अम्बक, कति धेरै फलेको। ल हेर्नु त अम्बक। भोक लाग्यो भने जङ्गलतिर छिर्नु। ए यता नि अम्बकै रहेछ, यता नि अम्बकै रहेछ। कति धेरै अम्बक। लु ल हेर्नुहोस् है, कति धेरै अम्बक फलेको रहेछ सबैतिर, अम्बकै अम्बक। 4 वर्ष हुन लाग्यो अब यो रोपेको। झ्याप्पै अम्बक चाहिँ 100% फलेको रहेछ साथी। उही ल यो ठ्याक्कै यो ठाउँ चाहिँ कञ्चनजङ्घा क्षेत्र हो। यहाँ गीत बज्दैछ, सिसिटिभी पनि छ माथि। यहाँबाट टक्कसँगले उता जाने पारी जानेहरूलाई यस्तो छ। र त्यहाँ माथि चाहिँ कोकाको पानी उयो गरिएको छ, जोडिएको छ, मुहान छ त्यहाँ माथि कोकाको। साथीहरू पारी जाँदैछन्, म चाहिँ सक्दिनँ, अघि नै भनेको मैले। यहाँ हेर्नु, जुत्ता चाहिँ बाउले युकेबाट पठाइदिनु भएको हो। यसरी महँगो जुत्ता छ, त्यो खोलामा लड्यो भने म बर्बाद हुन्छु। पारी थुप्रै जङ्गल छ, सबै वृक्षारोपण गरेर बनाएको ठाउँ हो साथीहरू। म पारी गइनँ है। तपाईँहरू कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ? म कञ्चनजङ्घा क्षेत्रभित्र भएको फलफुलको भिडियोहरू मैले बनाएँ। कहाँबाट हेर्दै हुनुहुन्छ जानकारी गराउनु होला। त्यहाँबाट उता अझै पनि देख्नुहुन्छ होला बाटोहरू छन्। पुतली कति राम्रो राम्रो पुतलीहरू त। ल, कति राम्रो राम्रो पुतलीहरू यहाँ बसेको छ। उडो फेरि यहाँनिर चाहिँ उयो पनि रोपेको थियो क्या, यो के भन्छ ड्रागन फ्रुट थुप्रो छ यताभरि। कुलदीप दाले रोप्नु भएको। यो चाहिँ अब बाँचेछ एक दुईवटा, है बाँचेको छ एक दुईवटा कुलदीप दाले रोप्नु भएको। पारी चाहिँ सर्दु, यो सर्दु खोला यो चाहिँ साथीहरू। अब म पारी गइनँ, कारण थाहा पाइसक्नुभयो। अब यो सर्दुको मुहान हो यो। यो श्रमदानबाट लगिएको पाइप अघि नै मैले भने मुहान यहाँ मासतिर छ, यहाँ मासतिर छ मुहान चाहिँ, र मुहानबाट जोडिएको पाइप यहाँ चाहिँ देख्दै हुनुहुन्छ होला, श्रमदानबाट ल्याइएको। कुलदीप दाईको ड्रागन फ्रुटको चिनो अझै पनि रहेछ यहाँनिर, यहाँ पनि एउटा। ए तर भुइँतिर झरेको हो कि माथितिर गएको, कता गएको हो यो? ए यतातिर छ है यो सर्दु नतर्ने। अब पारी माथि थुप्रो सबै वृक्षारोपण गर्ने ठाउँ है यिनीहरू सबै साथीहरू। ल यति भन्दै बिदा हुन चाहन्छु। यो भिडियो कस्तो लाग्यो जानकारी गराइदिनु होला भन्न चाहन्छु। हस्त नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।